टप 8 है, यो नाम गुन्जिनेछ। टप 8मा को पर्छ? धेरै टिम्सहरू छन् जो चाहिँ यो टप 8मा आउन सक्छन्। बार्सिलोना जुन एउटा नाम छ, अर्को नाम भनेको चेल्सी, अर्को नाम भनेको पिएसजी, अर्को नाम भनेको न्यू क्यासल होइन। सो यहाँ धेरै टिम्सहरू छ जसको लागि चाहिँ चान्स बन्न सक्छ सेक्योर गर्नको लागि स्पेसल्ली, किनभने म्यान्चेस्टर सिटी पनि छ जो बोर्डोसँग हारेपछि त्यो एउटा चान्स उनलाई जुन आफ्नो आफ्नो ठाउँ टप 8मा होइन ट्याक्क पक्का गर्न, इस्टाब्लिस गर्न थोरै गाह्रो भएको छ। र जुन 9देखि 24thमा पर्ने टिम्सहरू छ उनीहरू चाहिँ एउटा नकआउट स्टेजको प्लेअफ भनौँ न त्यो टुर्नामेन्ट खेल्छ र त्यसरी प्रोग्रेस गर्ने चाहिँ टप 8 डाइरेक्टली नै क्वालिफाई गर्नेवाला छ। अब जुन म्याचेसहरू रहेको छ त्यस्तो दुई तिनवटा म्याचेसहरू, चारवटा जति म्याचेसहरू छ जुनमा चाहिँ कम्पिटिसन थोरै एग्रेसिभ रूपमा पनि छ। कुनैमा चाहिँ को 24thमा आउने, आफ्नो पोजिसन 24thमा सेटल गर्ने भन्ने ब्याटल छ र अर्को टिम जो चाहिँ उनीहरूसँग भिड्दैछ त्यो चाहिँ आफ्नो स्थान 8thमा कसरी फिक्स गर्ने भन्नेमा पनि छ। किनभने नापोली र चेल्सीवाला फिक्सर्स थोरै त्यो तरिकामा जान्छ पनि। र एन्टोनियो कोन्टेको रेकर्ड राम्रो च्याम्पियन्स लिगमा, युरोपियन कम्पिटिसनमा कहिले पनि छैन र यत्रो एचिभ गरिसकेपछि पनि उनीमाथि क्वेसन भनेको चाहिँ ब्रो च्याम्पियन्स लिगमा के हो त तिमी भन्ने पनि छ होइन। सो त्यो पोजिसनमा अर्को टिम छ बेन्फिका है। बेन्फिका र रियल मड्रिड खेल्नेवाला छन्, जोजे मौरिनो फर्किनेवाला छन् र अहिले रियल मड्रिडका जुन इन्टरिम जो कोच छन् होइन, उनको लागि चाहिँ एउटा फेभरेट र आफ्नो पोस्ट म्याच कन्फरेन्समा, प्री म्याचमा नाम लिइराख्ने नाम हुन् जोजे मौरिनो। उनी जोजे मौरिनोको यो बेन्फिकालाई फेस गर्नेछन् र अगेन मौरिनो 19 म्याचेस बेन्फिकाको लागि अनडिफिटेड भनौँ न छन्, तर लिगमा भने थर्ड पोजिसनमा छन् किनभने ड्रज चाहिँ बेन्फिकाले धेरै खेलेको छ। अब यतातिर हामी म्यान्चेस्टर सिटीको कुरा गर्ने भने ग्यालेटासाराईसँगको गेम रहेको छ। अब त्यसमा पनि जुन भिक्टर ओसिमेन जुन फर्ममा छन् आफ्टर किलियन एम्बापे होइन, एउटा अट्याकिङ पोजिसनमा चाहिँ सेकेन्ड पोजिसनमा छन् उनी। सो त्यो पनि एउटा कसले चाहिँ गाह्रो बनाउने हो र जुन सिटी जुन फर्ममा छ त्यसमा गाह्रो कति बनाउन सकिन्छ र ग्यालेटासाराई के त्यो गर्न सक्छ है। सो हामी यो पोइन्ट्सहरू लिएर कुरा गर्नेछौँ र ओभरअल अरू टिम्सहरू पनि कस्तो थियो भन्ने कुराहरू चाहिँ कुरा गर्नेछौँ। यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरिएको छैन भने सजिलो कुरा गर्न मिल्ने भनेको सब्सक्राइब हो, बटन थिच्दा मात्रै हुन्छ। आजकल टेक्नोलोजी खतरा छ, छाला र त्यो स्क्रिनको कन्ट्याक्टले गर्दाखेरि काम हुन्छ, त्यो कारणले गर्दाखेरि सब्सक्राइब चाहिँ गर्नु होला र यदि भिडियो हेर्नुहुन्छ भने लाइक भने गर्न नबिर्सिनु र आफ्नो यदि साथीहरू छन् जो फुटबलमा बढी इच्छुक छन्, स्पोर्ट्समा पनि हामी क्रिकेट त्यति अगाडि बढाइएको छैन, तर यदि फुटबलमा स्पेसली इन्ट्रेस्टेड छन् भने उनीहरूलाई पनि तपाईँ च्यानल सजेस्ट गर्न हुन्छ है। सो हामी एकचोटि पोइन्ट्स टेबलतिर चाहिँ सर नजर घुमाउँ। पोइन्ट्स टेबलमा हामी देख्न सक्छौँ Arsenal, Bayern Munich, Real Madrid, Liverpool, Spurs, PSG, Newcastle, जुन दुईवटा टिमको गेम बाँकी छ, एकअर्कासँग खेल्न बाँकी छ, Chelsea, Barcelona, Sporting, City, Atletico Madrid, Atalanta, Inter, Juventus, Dortmund, Galatasaray, Qarabag, Marseille, Bayer Leverkusen, Monaco, PSV Eindhoven, Athletic Club, Olympiacos, Napoli, Copenhagen Club Brugge है। यो लिस्ट लामो छ है, 36वटा टिमको यो लिस्ट लामो छ र सबभन्दा अन्तिममा चाहिँ काइराट अल्माटी छ। भिलेरियलको पनि खासै राम्रो प्रोग्रेस देखिन्न र एउटा युरोपियन जाइन्ट हेरिटेज बोकेको क्लब आयक्स पनि 32 पोजिसनमा अहिले रहेको छ है। सो हामी एकचोटि यहाँ आएर फिक्चर्सहरू हेरिराखौँ र मैले अघि नै पनि जुन कुराहरू मेन्सन गरेको थिएँ, किलियन एम्बापे 6 एपिरेन्स है, 11 गोल, भिक्टर ओसिमेन 5 एपिरेन्स 6 गोल। तर उनलाई चाहिँ ओभरअल मैले अघि नै किनभने दोस्रो स्थानमा भन्नु चाहिँ ओभरअल अट्याकिङ वाइज भनौँ न, ओभरअल अट्याकिङ वाइज चाहिँ जुन किसिमको एक्जिजहरू यो सबै कुराहरू जुन जेनेरेट पनि भएको छ एउटा एफिसियन्ट रूपमा, कन्भर्जन रेट यो सबैले चाहिँ उनी सेकेन्ड पोजिसनमा छन्। र जुन पनि वेबसाइटमा अहिले मैले यो डेटा एक्सेस गरिरहेको छु त्यसको नाम चाहिँ अप्टा एनालिस्ट हो, the analyst search गर्नुभयो भने चाहिँ तपाईँहरूले यसमा धेरै स्टार्ट्सहरू पाउन सक्नुहुन्छ है। सो एकचोटि हामी फिक्चर्समा आइहालौँ र फिक्चर्समा आउँदाखेरि चाहिँ कुरा गर्नुपर्ने रहेको फिक्चर्स मैले देखेको सुरुमा हामी कुरा गरौँ लिभरपुल, सरी सुरुमा हामी कुरा गरौँ बार्सिलोना कोपेनहेगनको है। र यो फिक्चर I think यहाँ चाहिँ हामी रोनी बर्दाजी र यो रफिना देखेको छौँ। I hope Rashford at certain point देख्न पाऊँ, किनभने ऱ्यासफोर्ड योभन्दा अगाडि रियल ओभिडोसँग पनि खेलेन होइन, र I think champions लिगमा उसको फर्म राम्रो छ। सो if हामी विदाउट एनी केही पनि इन्जुरी छैन भने चाहिँ देख्न पाऊँ। र इन्जुरीमा चाहिँ अब फेरान टोरेज हेमस्ट्रिङ इन्जुरी, क्रिस्टेन्सन बाहिर भइहाल्यो र डियोङ रेड कार्डवाला केस भइहाल्यो। गावी र पेड्री त अब थोरै सायद सँगसँगै आउनेछन्, जुन पेड्रीको रिसेन्ट पनि ह्यामस्ट्रिङ इन्जुरी थियो। अब मलाई लाग्छ यहाँबाट बार्सिलोना जान्छ अगाडि होइन, किनभने क्याम्प नौमा छ यो गेम र एफसी कोपेनहेगन I think युरोपमा ठुल्ठुलो टिमको अगेन्स्ट चाहिँ खेलिरहेको होइन, खेलिरहेको टिम हो यो। बट मलाई लाग्दैन कि यो म्याच चाहिँ उनीहरूको लागि छ। I think यहाँबाट बार्सिलोना चाहिँ क्वालिफाई गर्नुपर्छ है, टप एटको लागि चाहिँ बार्सिलोना जानुपर्छ। गएन भने म्याचेसहरू बढ्नेवाला छ र अगेन म्याचेसहरू बढ्ने, यता लिगमा चाहिँ रियल मड्रिडसँग नजिक नजिक परेको बेलामा चाहिँ त्यो एउटा गाह्रो पोजिसन यहाँ रहनेछ बार्सिलोनाको लागि। अब एकचोटि हामी बेन्फिकाको कुरा गऱ्यौँ भने चाहिँ बेन्फिकाको लागि चाहिँ यो विन किन अझै बढी इम्पोर्टेन्ट छ र मैले भनिहालेँ फेरि कोपेनहेगनको लागि पनि इम्पोर्टेन्ट छ, किनभने कोपेनहेगन 26th पोजिसनमा छ है र 24th यदि आयौँ भने हामी लिग टेबल पनि हेऱ्यौँ भने अहिलेको अवस्थामा 26 पोजिसनमा छ, 24th पोजिसनमा आउनुपर्छ। जुन त्यो लिगको प्लेअफ हुन्छ नि त्यसको लागि पनि टु लेग प्लेअफ खेल्नको लागि पनि 24th पोजिसनमा चाहिँ आउनुपर्छ। अथवा 24th पोजिसनमा नआइसकेपछि सिधै बाहिरिन्छ र युरोपमा पनि जाँदैन, जुन यो नयाँ फर्मेटले लिएर आएको कुराहरू है। सो त्यो रिजनले गर्दाखेरि पनि I think गाह्रो त छ, बट मलाई लाग्दैन कि उनीहरू बार्सिलोना चाहिँ अहिलेको अवस्थामा चाहिँ बार्सिलोना रोक्न सक्छ, किनभने बार्सिलोना नराम्रो फर्ममा भन्दा पनि एउटा रफ प्याच या भनौँ एउटा आफूले सोचेको जस्तो पर्फर्मेन्सको प्याकेजमा चाहिँ छैन होइन, विदाउट अ डाउट होइन, किनभने उनीहरू लिगमा पनि रियल सोसाइटीसँग हारेको थियो र रियल ओभिडोसँग पनि फर्स्ट हाफ चाहिँ निल निलै चलेको थियो। So form wise I think yes, कसैले भन्न सक्छ बार्सिलोना त्यो फर्ममा छैन, तर टिमको क्वालिटी वाइज चाहिँ यो टिमको अगेन्स्ट चाहिँ अगाडि जाने नै मैले देख्छु होइन। अब हामी एकचोटि बेन्फिकाको कुरा गऱ्यौँ भने पनि बेन्फिका पनि त्यही सिरियस अवस्थामै छ है, किनभने बेन्फिका 29th पोजिसनमा छ है र 29th पोजिसनमा हुँदै गर्दाखेरि चाहिँ 6 पोइन्ट्स लिएर बसेको छ है। र अरू वरिपरिको टिमहरूको पनि पर्फर्मेन्स त म्याटर गर्छ नै, तर यो विन 9 पोइन्ट्स चाहिँ I think it is very much needed होइन। र यो प्याकेजमा यहाँ तल भएको टिमहरू लास्टै नै ब्रुटल तरिकाले छ, त्यसले गर्दाखेरि पनि यो जुन भोलिको होइन भोलि रातिको जुन फिक्सर छ त्यसले सबै खेल नसकिँदैसम्म हुन्छ नि, अझै हाफ टाइममा जुन केओस लिएर आउनेवाला छ त्यो चाहिँ इन्सेन फनवाला केओस चाहिँ हुनेवाला छ। होपफुली I think म वाच अलङ गर्छु, म भोलि वाच अलङ गर्छु। सो यदि कोही वाच अलङवाला फर्मेटमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि प्लिज भोलि च्यानल चेक गर्नु होला र नोटिफिकेसन चाहिँ बजाउनु होला, किनभने नोटिफिकेसन जानको लागि चाहिँ बेल बजेको हुनुपर्छ। कसैलाई बेल बजाएको खण्डमा नोटिफिकेसन नगएको भेटिएको छ, बट नोटिफिकेसन चाहिँ बजाउनु होला। Then I would say अब यो केसमा चाहिँ मलाई लाग्दैन कि बेन्फिका यहाँ केही गर्न सक्छ रियल मड्रिडलाई, तर I would love to see Jose Mourinho upsetting Real Madrid at home in Benfica है। I would love that just for chaos हुन्छ नि, केओटिक मोरिनोले जुन क्रिएट गर्छ त्यसको लागि चाहिँ I would love that, but I don't think गर्न सक्छ, कन्सिडरिङ जुन पोजिटिभनेस भनौँ न थोरै यो स्क्वाडमा रियल मड्रिडको चाहिँ अहिले फिल पनि भइरहेको छ। त्यसपछि हामीले कुरा गर्ने गेम रहेको छ एटलेटिको मड्रिड र बोडो ग्लिम्टको बिचमा है, बोडो ग्लिम्टको बिचमा। यो म्याच I think again एकचोटि हामीले लिग टेबल हेऱ्यौँ भने चाहिँ एटलेटिको मड्रिड आर 12th है, बट बोडो अगेन त्यो 28वाला जोनमा छ है विथ 6 पोइन्ट्स। सो यहाँ चाहिँ मलाई लाग्छ Bodo are very good at their home है, तर ट्राभल गर्दै गर्दाखेरि एथलेटिको मड्रिडको होममा चाहिँ मैले यहाँ बोडोको चाहिँ एकदमै चान्स न्यून नै देख्छु। अनि रिगार्डलेस I know उनीहरूले सिटी हराएको छ, बट उनीहरूको आफ्नो होममा र अवेमा पर्फर्मेन्समा चाहिँ लास्टै ठुलो मार्जिनै छ क्या होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ मलाई लाग्छ उनीहरू यो चोटि चाहिँ मैले देख्दैन कि उनीहरू सिटीलाई अपसेट आफ्नो होममा गरिसकेपछि एथलेटिको मड्रिडलाई चाहिँ उनीहरूको होममा गएर अपसेट गर्ने चाहिँ मैले चान्स देख्दैन। र अगेन एथलेटिको मड्रिडको पनि हिसाबले हेर्ने हो भने 8 पोजिसनभन्दा 12मा छ, 4 पोजिसन फरक छ, 13 पोइन्टले छ। सो 16को लागि पुस पक्कै पनि गर्नुपर्ने छ होइन, किनभने I think 16 will be the benchmark kind of होइन, 16-15 will be the benchmark top 8 qualify गर्नको लागि। त्यसले गर्दा पनि उनीहरू पक्कै पनि पुस गर्छ र यो 8 फिनिसको लागि जानेवाला छ, किनभने यहाँ सिचुएसन भोलाटाइल छ। यहाँ सिचुएसन दुई तिनवटा कुराले भोलाटाइल छ, त्यो भनेको I think म यसमा पनि आउँछु होइन, बट यो टु फिक्चर्स जुन छ होइन त्यसमा हामी टच गरिहालौँ होइन। त्यो दुइटा फिक्चर्स भनेको चाहिँ यहाँ अन्तिममा छ जस्तो लाग्यो मलाई, पिएसजी भर्सेस न्यू क्यासल है। सो यो फिक्चर्सको इम्पोर्टेन्स बिग र ह्युज पनि छ, किन भन्दाखेरि हामीले पोइन्ट्स टेबल एकचोटि हेऱ्यौँ भने दुइटै टिमहरू 13-13 पोजिसनमा छ, 13-13 पोइन्ट्समा छ होइन।
र उनीहरू 13 13 पोइन्ट्समा हुँदै गर्दाखेरि र योभन्दा अगाडिको फिक्सर्स स्पोर्टिङसँग हारेर आउँदैछ पिएसजी, होइन? सो पिएसजी अनबिटेबल छैन अहिले, होइन? रिगार्डलेस पिएसजीको बारेमा लास्ट सिजन जस्तो पनि पिएसजी खेलेको होस्, यो सिजन I mean त्यस्तो डराउनु पर्ने भनेर चाहिँ केही पनि छैन है। But I think points table एकचोटि यहाँ देखेन भने म फेरि देखाइदिन्छु, किनभने यहाँ थोरै काट्टे जस्तो लाग्यो मलाई। ओके, ल यहाँ काट्ने रहेछ थोरै, सरी, मैले यता मेरो स्क्रिनमा चाहिँ देखिरहेको थिएँ, यहाँ चाहिँ थोरै काट्ने रहेछ। सो उनीहरू चाहिँ 13 13 पोइन्ट्स लिएर बसेको छ, होइन? र उनीहरू सिक्स र सेभेन्थ पोजिसन होल्ड गरिरहेको छ। अब यो फिक्सर्स यिनीहरूले ड्र गर्ने बित्तिकै जुन Chelsea, Barcelona, Sporting, Man City, Atletico Madrid, होइन, एटलेटिको मड्रिड, एटलान्टा, यिनीहरूलाई जुन ओपन स्पेस खुल्छ त्यो चाहिँ ह्युज ह्युज छ। र यो जति गाह्रो फिक्सर्स देखिन्छ PSG Newcastle, there is a chance it can go in a draw है। किन भन्दाखेरि हामी एकचोटि न्यु क्यासलको रिसेन्ट फिक्चर्स हेऱ्यौँ भने पनि न्यु क्यासल, एक मिनट, न्यु क्यासल लास्ट म्याच भिलासँग हारेको छ। I mean त्यो अब होइन, त्यो के भन्ने, अब त्यो भिला अलि अर्कै फर्ममा छ हेर्नु, होइन, होममै हारेको छ हार्न चाहिँ। पिएसजी आइन्डोभेन जितेको छ, तर पिएसजी आइन्डोभेन खासै त्यस्तो भयङ्कर फर्ममा थिएन। वुल्फसँग ड्र, होइन, र सिटीसँग लस, यहाँ ड्र, यहाँ है। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि खतरा तरिकाले त आइरहेको छैन, न्यु क्यासल पनि भयङ्कर खतरा तरिकाले आइरहेको छैन। तर अगेन न्यु क्यासल चाहिँ मलाई यो लास्ट 3-4 वर्षमा चाहिँ कस्तो टिम पनि फिल हुन्छ भन्दाखेरि चाहिँ maybe they have a potential to upset, upset गर्न सक्ने पोटेन्सियल चाहिँ यो टिमसँग चाहिँ छ, होइन? सो त्यो रिजनले गर्दाखेरि पनि र कन्सिडरिङ फ्याक्ट पिएसजीको के भयो लास्ट फिक्चर्समा चाहिँ मलाई चाहिँ होइन ढुक्क नै यहाँ पिएसजीले जित्छ भन्ने चाहिँ मैले देख्दैन। र यदि त्यो पोइन्टमा गएर ड्रप भइदिन्छ भने खेलहरू, होइन, यदि यहाँ गएर ड्रप भइदिन्छ भने अगेन यसले चाहिँ बिग अपर्च्युनिटिजहरू चाहिँ यहाँ अरू टिमलाई खोल्नेवाला छ है। अब त्यस्तै अर्को फिक्चर्समा हामी एकचोटि गयौँ भने त्यो फिक्चर्स भनेको चाहिँ मैले देखेको फिक्चर्समा चाहिँ, अरे यार छिटो आइज न फिक्चर्स, मैले देखेको फिक्चर्समा चाहिँ यो पनि हो है, यो पनि हो। अगेन यो स्क्वाड हेरौँ एकचोटि, होइन, it's not a bad squad र यो सिटी टिमलाई यो स्क्वाडले हर्ट गर्न सक्छ है। र लिरोय साने घर फर्किनेछन्, होइन, साने घर फर्किनेछन्, ओसिमेन छ त्यहाँ, होइन, इल्म्स भयो, होइन, एग्वेन भयो, लेमिना भयो, टोरेरा भयो, होइन। सो यो स्क्वाडमा थोरै बहुत एक्सपिरियन्स छ, होइन, थोरै एक्सपिरियन्स चाहिँ यो टिममा छ। र उनीहरूको स्पेसल्ली योपालिको एकचोटि हामी च्याम्पियन्स लिगतिरको फिक्चर्स नै बढी फोकस गरौँ, होइन। सो हामीले च्याम्पियन्स लिगको फिक्चर्स हेऱ्यौँ भने चाहिँ उनीहरूले एटलेटिको मड्रिडसँग ड्र गराएको थियो, होइन। अगेन त्यो आफैमा एउटा बिग रिजल्ट हो, होइन। र त्यसले दुई तिनवटा कुराहरू देखाउँछ कि यो केटाहरू चाहिँ रुक्नु है, I think है, त्यो यो के कुरा देखाउँछ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ हर्ट गर्न सक्ने टिम हो, होइन। र यति इजी पुस ओभर चाहिँ होइन, अनि इजिली पुस ओभर गरेर चाहिँ हामी ढुक्क गइन्छ भन्ने फर्ममा त सिटी पनि छैन अहिले। सो मलाई चाहिँ मेन चाहिँ फिल भइरहेको र यिनीहरूको एकचोटि लिग पोजिसनमा हामीले यहाँ हेऱ्यौँ भने पनि, पोजिसन हेऱ्यौँ भने पनि 17thमा छ, होइन। So again I think more likely they can't qualify top एटमा, but they will qualify त्यो प्लेअफमा चाहिँ। त्यसमा चाहिँ खासै उनीहरूलाई गाह्रो पोइन्ट छैन, होइन। तलको टिमहरू हेर्दाखेरि पनि त्यस्तो गाह्रो त छैन, बट you never know, होइन, you never know, होइन। त्यसले गर्दाखेरि त्यो रिस्क लिन चाहिँ उनीहरू खोज्दैन, होइन। अनि मलाई यिनीहरूले यदि म्यान सिटीलाई होइन ड्रसम्म रोक्ने चाहिँ यिनीहरूको क्यालिबर छ, यो म्यान्चेस्टर सिटीलाई ड्रमा रोक्ने क्यालिबर चाहिँ यिनीहरूको छ। तर मार्क गेही आइसकेपछि डिफेन्सिभली राम्रो देखिएको छ सिटी। अब अगेन क्रिस्टल प्यालेसको क्याप्टेन लिएर आएको छ, होइन, त्यो एउटा प्रिमियर लिगको एक्सपिरियन्स बोकेको खेलाडी लिएर आएको छ। सेमेन्यो पनि राम्रो गरिरहेको छ त्यहाँ, होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ मेबी लास्ट फिक्चर्स हेरिसकेपछि सिटीको चाहिँ त्यस्तो आत्तिनु पर्ने छैन कि जस्तो लाग्ला। तर Galatasaray on European nights, I mean युनाइटेडलाई नै एकचोटि नराम्रोसँग बधाएर होइन, ओनानाको त्यो सम्झिँदै गाह्रो लाग्छ मलाई। त्यसपछि मलाई लाग्छ मोस्ट इम्पोर्टेन्ट फिक्चर्स यो लाग्छ मलाई है, एकदमै एकदमै इम्पोर्टेन्ट फिक्चर्स है, एकदम नै इम्पोर्टेन्ट फिक्चर्स चाहिँ मलाई नापोली भर्सेस चेल्सी लाग्दैछ। किन भन्दाखेरि चाहिँ पहिलो कुरा उनीहरू हामीले कहाँनिर छ भनेर एकचोटि पोजिसनमा हेऱ्यो भने एक मिनट, यो च्याम्पियन्स लिग यस हेऱ्यो भने 25मा छ विथ 8 पोइन्ट है, 25मा छ विथ 8 पोइन्ट्स। र तपाईँले एकचोटि चेल्सी हेर्नु भने चेल्सी छ 13मा विथ 8 पोइन्ट्स है। अब नापोली यहाँबाट क्वालिफाई गर्नुपर्छ सेकेन्ड राउन्डको लागि, नत्र भने मेरो विचारमा चाहिँ with this squad I am sorry, Antonio कोन्टेमाथि questions चाहिँ च्याम्पियन्स लिगको बाबु तिम्रो के हो त पारामा चाहिँ क्वेसन उठ्नुपर्छ होइन। म बुझ्छु लिगमा बुझ्छु होइन, बट एउटा सिमेन्टेड हुन्छ नि, एउटा ए टायरमा एउटा टप लेभल म्यानेजरमा चाहिँ अझै सिमेन्टेड चाहिँ मलाई लाग्दैन कोन्टे, यो एउटा रिजनले गर्दाखेरि पनि, किनभने this is not a bad squad man, नराम्रो स्क्वाड चाहिँ होइन कि तिमी 24 पनि नभइरहेको क्या, मैले भन्न खोजेको त्यो होइन। तिमी टप 8मा किन छैनौ चाहिँ मैले भन्दैन, त्यो क्वेसन मैले उठाउँदैन, बट तिमी यो स्क्वाड लिएर चाहिँ तिमी एटलिस्ट 24thमा वाला जुन सेक्सन छ त्यसमा पनि कसरी घुसिरहेको छैन होइन। र त्यसले अब अर्को कुरा भनेको चेल्सी है, I think चेल्सीको म्यानेजर अब रोसियर त होइन, रोजनियरले बवाल बवाल कोटै दिन्छ होइन, बवाल बवाल कोटै दिइरहेको छ, तर ऊ आइसकेपछि it's not bad form for Chelsea as well होइन। चेल्सीको लागि पनि नराम्रो फर्म त होइन अहिले चलिरहेको फर्म, राम्रो फर्ममै छ चेल्सी वास्तवमा भन्ने हो भने। र इन्जो होइन मस्त खेलिरहेको छ होइन, काइसेडो त अब यो सिजन भन्नै परेन होइन, अब एस्तेबाओ भन्नै परेन। अब यहाँ प्रिडिक्टेडमा चाहिँ मैले डेलाप देखाएको छु होइन, सो let's see डेलापले के गर्छ, किनभने डेलाप त्यस्तो इफेक्टिभ चाहिँ भएको छैन चेल्सीको लागि। सो त्यसले गर्दाखेरि मैले चाहिँ यो फिक्चर चाहिँ स्पेसल्ली नापोलीको होममा त्यो ग्ल्याडिएटर जस्तो स्टेडियम छ त्यो होइन, त्यसमा चाहिँ मलाई लाग्छ this will be the fixtures to watch है। मेरो विचारमा चाहिँ म चाहिँ यो नापोली चेल्सीवाला फिक्चर चाहिँ म पक्कै पनि हेर्छु होइन, किन भन्दाखेरि यो match it has a lot, it has Antonio Conte's reputation होइन, र यहाँबाट स्लिप हुने चान्स पनि छ चेल्सीको लागि है। एट्थ पोजिसनमा छ, एउटा पेन्डुलम हुन्छ नि, जता पनि ढल्किन मिल्ने ठाउँमा छ यो क्लब अहिले, र विथ बार्सिलोना बिहाइन्ड होइन, City behind, Atletico Madrid behind होइन, र मैले देखेको यहाँ फाइट गर्न मिल्ने पोजिसन भनेको तिनवटा मात्रै लाग्छ है मलाई चाहिँ। एकचोटि भनिदिनु, किन I think कराबाको अगेन्स्ट चाहिँ I will say Liverpool will go होइन, रियल मड्रिड र बेन्फिकावाला पनि भन्न सकिँदैन, र बबाल हुन्थ्यो यदि बेन्फिकाले अगाडि गोल गर्यो भने as a neutral point of view होइन, as a neutral point of view चाहिँ थर्डदेखि मुनि चाहिँ बबाल ब्याटल चल्थ्यो, किनभने मलाई लाग्छ आर्सनल र बेन्फिका, आर्सनल र सरी बायर्न बिचमा चाहिँ त्यहाँ चाहिँ केही पनि फरक पर्दैन, त्यो चाहिँ ढुक्कै टप 8 क्वालिफाई हो, 1 र 2 को मात्रै कुरो हो होइन, स्पेसल्ली 1 त आर्सनल भइहाल्यो होइन, सेकेन्डको मात्रै कुरो हो त्यहाँ चाहिँ स्पेसल्ली होइन। अब त्यस मुनिको हेऱ्यो भने चाहिँ मेबी बेन्फिका ड्र गर्दै गर्दाखेरि या बेन्फिकाले लिड लियो फर्स्ट हाफमा भनी त बा त्यो त माहौलै अर्कै हुन्छ यार बेन्फिकाको होममा छ होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ it will be very interesting day भोलि चाहिँ। सो यदि वाचलङमा जोइन तपाईँहरू गर्ने हो भने चाहिँ म भोलि चाहिँ वाचलङ गर्छु। तपाईँलाई यहाँसम्म भिडियो कस्तो लाग्यो, तपाईँहरूको प्रिडिक्सन्स के छ यो फिक्चर्सलाई लिएर होइन, र कहाँ तपाईँ अपसेट देख्दै हुनुहुन्छ कि अरे यहाँ अपसेट आउला होइन, त्यो चाहिँ मलाई तपाईँहरूले कमेन्ट गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।